Hello everyone, welcome my YouTube channel Gentle Narendra. दर्शकबिन सधैँ चाहिँ आज पनि हजुरको माझ म आइसकेको छु, तपाईँहरूको साथी नरेन्द्र। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। हजुरहरूलाई सर्वप्रथम दसैँको शुभकामना है। साथीहरू आज चाहिँ म र मेरो साथीहरू चाहिँ हटिया जाँदैछौँ है। हटिया चाहिँ ठ्याक्कै नेपालको जस्तै हटिया लाग्दछ। सो आज चाहिँ हामी हटिया सपिङ गर्न जाँदैछौँ बिहानै होइन। साथीहरू कोरियामा चाहिँ हाट बजारहरू चाहिँ प्रायः जस्तो बिहानै लाग्दछ होइन। नेपालमा पनि लाग्छ नि त बिहान बिहानै, त्यस्तै यहाँ हाट बजार बिहानै लाग्दछ। आज फेरि विजया दशमीको दिन होइन, एक्साइटेड भइरहेछ। हुन त अब त्यस्तो धेरै सपिङ त छैन होइन, हाम्रो चाहिँ बिदा भइरहेछ नि त, अझ लगभग 2 हप्ता भइसक्यो बिदा भए होइन। त्यसै गरी अब यसो आज 2-4 दिनको लागि किनमेल गर्ने, यसपछि सबै साथीहरू सरपष्ट हुन्छ, सबैतिर जाइन्छ आफ्नो साथीहरूसँग भेटघाट गर्न। साथीहरू अब जाउँ मार्टतिर, let's go. हामी चाहिँ हाट बजारमा आइसकेको छौँ होइन। हाट बजारमा चाहिँ यता तपाईँहरू देख्न सक्नुहुन्छ, यता बाजेले चाहिँ लसुनहरू बेच्दै हुनुहुन्छ होइन। मेरो पछाडि लसुनहरू छ, ल हेर्नुहोस् त यस्तो राम्रो। ल हेर्नुहोस् त काठीय सामग्रीहरू यहाँ हेर्नुहोस् त साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ काठको सामग्रीहरू बेच्न राखिएको छ। अब यसो बिदाको दिन होइन, यसो हाट बजारको दिन चाहिँ पुरै बाटो छेकेर हाट बजार हुन्छ। ल हेर्नुहोस् त स्याउ, ओहो। साथीहरू होइन, यो कोरियामा चाहिँ हाट बजारहरू चाहिँ हप्तामा या भन्दाले पनि महिनामा दुई दुईवटा जस्तो, 2 तारिक 10 तारिक जस्तो गरेर लाग्छ। यहाँ चाहिँ असाध्यै राम्रो हुन्छ होइन। यसरी बाटो छेकेर होइन, बाटो छेकेर पनि हाट बजार लाग्छ, देख्नुहुन्छ। त्यो चाहिँ ठ्याक्कै हाम्रो गाउँघरको जस्तै हाट बजार रहेको छ होइन। यता माछा, यता खोर्सानी, हेर्नुहोस् त, हेर्नुहोस् त माछा झुन्ड्याएको, ओहो देख्न सक्नुहुन्छ। ठुलो एरिया छ होइन यहाँ चाहिँ। अब यता छ साथीहरूले चाहिँ हाट बजारमा किन्न लागेको छ यो ओखली बजार असाध्यै राम्रो छ। यसरी लगाएको हुन्छ माथि माथि टेन्ट होइन, यसरी टेन्ट लगाएको हुन्छ। असाध्यै राम्रो छ दृश्य, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो यसो टेन्ट लगाएको हुन्छ, यो टेन्ट
아저씨 8,000원 씨가 없는 거 세일 반값.
यसरी कपडाको पनि हुन्छ, कपडा मोजा देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यसरी यो चाहिँ बयर हो साथीहरू, यो चाहिँ बयर हो होइन। यो चाहिँ के भन्छ यो कटुस, लसुन, चप्पल,
그러게 저렴하네.
बुट जुत्ताहरू हुन्छ यसरी। यो चाहिँ हेर्नुहोस् यस्तो गहगेटा हो साथीहरू, यो चाहिँ गहगेटा। कपडाको प्राइस चाहिँ यहाँ लेखेको हुन्छ यसरी, यहाँ 10,000, 17,000, 8,000, यहाँ चाहिँ प्राइस लेखेर टाँसेको हुन्छ। यता चाहिँ खिम्चीहरू रहेको छ यसरी। यो चाहिँ दालको आइटमहरू भयो, दालहरू भयो होइन, दाल भटमास यसरी बेच्न राखेको हुन्छ। यति यति प्राइस भनेर राखेको हुन्छ, 10,000, 20,000। हेर्नुहोस् त हटिया चाहिँ खतरा लाग्छ होइन। यहाँ फोटो बनाउने, किम्ची बनाउने, यहाँ चाहिँ अचारहरू होइन, यो अचारको आइटम भयो। यसरी अचारहरू पनि बिक्री हुन्छ यहाँ चाहिँ।
साथीहरू चाहिँ अगाडि गइरहेछ होइन। ए ठ्याक्कै जमरा जस्तै रहेछ होइन, यो जमरा चाहिँ होइन। यसरी प्याज, लसुन, साग,
쪽파는 얼마씩이에요? 어우, 싸네. 엄청 싸네.
यता गाजर हेर्नुहोस् त, गाजर, काँक्रो सबै थोक पाउँछ होइन। त्यस्तो नपाउने चिज केही होइन। यसरी पेटीहरू, यता कपडाको आइटम भयो। असाध्यै राम्रो छ दृश्य। ए ब्यागहरू पनि पाउँछ यता। साथीहरू यसरी टेन्ट टाँगेको हुन्छ होइन, पानीले परेर पनि खासै असर गर्दैन यो चाहिँ। कपडाहरू राम्रो हुन्छ कोरियाको कपडाहरू होइन।
그 10,000원입니다. 이건 5,000원.
यो चाहिँ कपडै कपडा राखिदिएछ होइन।
2,000원 있어요?
साथीहरू यहाँ चाहिँ यसरी जराहरूको पनि चिजहरू राखेको हुन्छ होइन। हेर्नुहोस् त जराहरू सबै थोकको जरा राखेको हुन्छ। नेपालमा चाहिँ यसरी फालिन्छ होइन। यो हेर्नुहोस् त जरा, के को जरा हो यो? ओहो, सबै बेच्न राखेको हुन्छ क्या यो मुलाको जराहरू होला। यो चाहिँ टक्क खाएर जान आँटेको हामी होइन। यहाँ चाहिँ यस्तो पकौडाहरू पाउँदो रहेछ। यो चाहिँ मासुको आइटम रहेछ होइन, यो चाहिँ बङ्गुरको मासु होला। साथीहरू यहाँ चाहिँ सबै थोक पाउँछ, यसो प्याज, बयर होइन, खिम्ची, सिमल तरुल, प्याज, हेर्नु च्याउ। यो चाहिँ के को माछा रहेछ हौ? के को माछा रहेछ हौ? शङ्खे किरा होला साथीहरू यो चाहिँ। यता देख्न सक्नुहुन्छ गाउँघरमा पाउने जस्तो सबै थोक पाउँछ होइन। यहाँ चाहिँ यहाँ हेर्नु त साथीले यहाँ चाहिँ के भन्छ अन्डा बोकेर हिँडे। हेलो साथीहरू, यहाँ चाहिँ होइन सुँगाहरू पनि बेच्ने गर्नुहुँदो रहेछ यो बाजेले होइन। यहाँ पछाडि सुँगाहरू पनि देखेको छ होइन। यता असाध्यै ठुलो बजार लागेको छ। बजार लाग्दा चाहिँ साथीहरू बाटो छेकेर बजार लाग्छ होइन। भने यताबाट कोरियामा चाहिँ बाटोहरू धेरै छ। सो एउटा बाटो बन्द भए पनि विभिन्न बाटोहरू खुला राखेको हुन्छ है। देख्न सक्नुहुन्छ नेपालको चाहिँ हाटबाट बजार लागेको छ, घाम खासै लागेको छैन, जाडो यहाँ आइसकेको छ साथीहरू। यता देख्नुहुन्छ चराको बच्चाहरू छन्, सुँगाको बच्चाहरू छन्। ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, सुँगाका बच्चाहरू छ यहाँ चाहिँ होइन। धेरै किसिमको बच्चाहरू रहेछ यहाँ चाहिँ। यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त, वाउ। यहाँ चाहिँ अब टमाटर हेर्नु त कति सानो छ होइन। यो के भन्छ यसलाई नामै बेसी नास्पाती, टमाटर, नास्पाती,
방울토마토
얘한테 가져갔어요.
स्याउ। ओहो हेर्नुहोस् त,
사과도 10,000원이야. 엄청 오래 먹어요. 냉장고에 놔두면. 양도 엄청 많고.
स्याउको प्राइस चाहिँ साथीहरू यसो लेखेको हुन्छ है।
10,000 10,000 10,000।
좀 손해야. 네.
हेर नि त एउटा लैजाऊँ।
사과 하나 가져가세요. 얘도 맛있어, 이 사과.
똑같아요?
가격은 똑같은데 맛이 달라. 이게 더 맛있어.
이거 빨간애요. 이거
난 파랑. 이거 드셔보셔, 진짜로. 제일 맛있는 거 이거야.
त्यो नलैजाऊ होस्, त्यही लैजाऊ न।
कुन यो? त्यही।
빨간 거? 알았어.
साथीहरू हामी चाहिँ 10,000को स्याउ किन्न लागेको, स्याउ किन्न आँटेको।
त्यहाँ राम्रो छैन नि एउटा।
उहाँ राम्रै राम्रै साउनीले चाहिँ स्याउ दिँदै हुनुहुन्छ।
얼마예요?
15,000원.
이거 11,000원?
아니, 방울토마토까지 15,000원.
두 개예요. 네네.
여기요.
감사합니다.
아니, 돈 받아가야 돼.
साथीहरू हामीले चाहिँ रातो रातो स्याउ लिइसकेको छ होइन, 10,000को।
네, 맛있게 드세요.
그러세요.
ए
네.
त्यो बुढीकोमा त्यसको लगेन भनेर रिसायो यार त्यो त।
कहाँ? त्यहाँ छ र?
होइन अर्को छ नि त।
त्यहाँ स्याउ थियो र?
받아가시면 되실 것 같아요.
अलिक परबाट लाने कि प्याजहरू?
त्यहाँ त परेर लैजाऊँ।
배추는 작고 당기만.
कति महँगो यार त्यो।
केमा लसुन
त्यो लसुन होइन उ त्यो के साग
7,000। अँ यार
यो लाने हो कि
मासु त लैजाउँ न, दसैँ हो।
어서 오세요.
얼마예요 이거?
17,000원.
मान्छे 17,000।
अनि खसीको मासु कति गर्छ?
महँगो त्यस्तै 12-13 हजारको आइहाल्छ नि।
अनि खसीको लैजाउँ न त, पकाएर खाउँ न।
조금만 안 나와요?
10,000원.
만 원?
ए पकाएर खाउँ है। अब आज दसैँको दिन नपकाएर खाएको मजा हुन्छ नि त।
네.
형들 치킨 안 먹으면 3마리 10,000원.
हालेर छ। अनि हो।
어? 그 뭐 샀어?
अदुवा लसुन टमाटर खोर्सानी त्यति लैजाउँ न अब।
이거 얼마예요? 응? हुन्छ?
किन छिपेको छैन त?
अनि छिपेको छैन कि होइन? 그 10,000원 얼마예요? 3,000원?
यो लैजाउँ,
큰 거?
작은 거예요.
ठिकै होला त,
हुन्छ पुग्छ।
पुग्छ, धेरै छ। लसुनलाई चाहिँ 300 रुपियाँ पर्दो रहेछ, यहाँको 3000।
이거는 얼마예요?
12,000원.
2,000원? 그죠? 그죠?
सामसान पुग्छ, धेरै छ।
이거 하나랑 이거 두 개 하나 주세요. 아니, 두 개 거.
पछाडि थुए थुए छु, झोला छैन, झोलामा हालौँ न। यो झोला
이거 얼마 말했어요? 5,000원?
사장님 이거 얼마요?
10,000원.
कति महँगो त हौ?
요거 여기서 가져가.
अनि खै छैन।
조금만 가져가면 돼. 얼마치?
साथीहरू यस्तै छ होइन, नेपालको जस्तै बजार लागिरहेछ होइन। लसुन, प्याज, खोर्सानी, अदुवा सब थोक पाउँछ यहाँ चाहिँ, नेपाल जस्तै छ होइन। यस्तै हामीले धेरै सामानहरू बोकिसकेका छौँ, देख्न सक्नुहुन्छ। यहाँ मेरो साथीले यहाँ सामान किन्दैछ होइन।
5,000원. 좋아, 가봐.
네, 그 청양고추고요.
이거 매워요?
매운 거. 매운 거.
이거는?
이거 볶아 먹는 거.
이거 얼마예요?
그거 3,000원.
이거 하나.
이거 봉지 담아드릴게.
이거, 그 양파 조금만 없어요?
조금은 없어요. 너무 커가지고.
अनि
커가지고.
예.
이것만?
예.
네.
일단 이거만.
네, 그건 10,000원 하고요. 그 옆에 있는 게 5,000원.
어렵게?
प्याज एउटा नलैजाउँ।
5,000원이에요, 5,000원. 5,000원이에요. 예, 5,000원. 예, 안녕하세요. 엄청 좋아요.
안녕하세요.
엄청 예뻐요.
मैले चाहिँ भनेको यो हप्ता खासै बसिँदैन नि त, अनि ठिक्क ठिक्क लैजाउँ अर्को हप्तादेखि।
예. 아니에요. 젊었을 때처럼.
अनि
37,000원 드릴게요.
다 열어봐요, 열어봐. 이런 거, 이런 거. 이렇게 생긴 거. 아이고, 뿌렁지 없으면은 못 쓰죠.
알겠습니다.
그 뿌렁지 없는 게 어딨어.
감사합니다.
아니, 표가 뿌렁지 없는 게 어딨어.
맛있게 드세요.
아이고, 그러면, 뿌렁지.
이거 라면 다 믹스.
공들이 가세요.
के मिक्स
이거 믹스. 일단 이거 얼마예요?
लैजाउँ न त भयो।
이거? 5,000원? 두 개 줘, 하나 줘. 하나. 하나. 고맙다고 인사하는데 왜 안 까주냐. 냉동에 넣고 드시는 거 알죠? 팁도 주고 갔대요.
अब भनेको मासु लाने हो,
तरकारी के खान्छन् केटाहरूले? आफैले आउँछन् होला।
ल्याउँछन् नि। एउटा सब्जी चाहिँ लैजाऊँ। हाम्रो बजार चाहिँ यो टहरा बनाएको छ। फाइनली साथीहरू हामीले चाहिँ यत्रो सपिङ गरेर आइसक्यौँ होइन। सबै आजको सपिङ चाहिँ सिद्धियो हाम्रो, यस्तै भयो। कोरियामा पनि बजार चाहिँ साथीहरू यस्तै लाग्छ होइन, नेपालको जस्तै लागेको हुन्छ, टहरे टहरा बनाएको हुन्छ, यस्तै हुन्छ। यहाँको हाट बजार पनि ठ्याक्कै नेपालको जस्तै हाट बजार लाग्दछ, तर यहाँ चाहिँ अब व्यवस्थित रूपमा लागेको हुन्छ होइन। नेपालको जस्तो अस्तव्यस्त रूपमा लागेको हुँदैन, अलिक व्यवस्थित रूपमा लागेको हुन्छ। बाटोमै लाग्छ साथीहरू लाग्न चाहिँ, अब किनकि यहाँ बाटाहरू धेरै हुन्छन्, एउटा बाटो बन्द भए पनि अरू बाटोहरू खुल्ला हुन्छ। सो यहाँ चाहिँ त्यस्तो ट्राफिक जामहरू पनि हुँदैन होइन, नेपालको जस्तो अस्तव्यस्त हुँदैन बजारको दिन, हाट बजारको दिन होइन। मेरो साथीले पनि एक झोला सामान बोकेर अगाडि अघि जाँदैछन्, म पछि पछि जाँदैछु होइन। हजुरहरू जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्दै आजलाई बिदा चाहन्छु। बाई बाई, जय देश, जय नेपाल।